प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको छ। गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिका अध्यक्ष एवं गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकले सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउनका लागि चारवटै सुरक्षा निकायबाट शीघ्र परिचालन हुने गरी थप जगेडा फोर्स बनाउने निर्णय समेत गरेको छ। सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले निर्वाचन शान्तिपूर्ण, सुव्यवस्थित र भयरहित वातावरणमा सम्पन्न गराउन सम्पूर्ण सुरक्षा संयन्त्र पूर्ण तयारी अवस्थामा रहेको स्पष्ट पार्नुभयो।
एकदमै भयरहित वातावरणमा मतदान गर्न सकुन् भन्ने हिसाबले यी विषयमा सुरक्षा चुनौतीहरूलाई सबै सुरक्षा निकायहरूका बीचमा समन्वयात्मक ढङ्गले आफ्ना भूमिकामा सबैले काम गर्ने।
उहाँका अनुसार संवेदनशील क्षेत्रको पहिचान, सुरक्षाको प्रभावकारी संकलन र आवश्यक सुरक्षा व्यवस्थापनलाई अझ मजबुत बनाइएको छ। नेपाली नागरिकले ढुक्क भएर मतदान गर्न सक्ने वातावरण निर्माण नेपाल प्रहरीको प्रमुख प्राथमिकतामा रहेको उहाँको भनाइ छ। यसैबीच निर्वाचन आयोगको सिफारिसमा मन्त्री परिषदले 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आयोगले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिन सिफारिस गरेको थियो। यस्तै बैठकले निर्वाचनका लागि चीनले अनुदान स्वरूप दिन लागेको 40 लाख अमेरिकी डलर रकम स्वीकार गर्ने निर्णय समेत गरेको छ। सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो,
चीन सरकारबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रदान गर्ने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने, मिति 2082 11 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा मिति 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने र अन्त्यमा जेनजी परिषद गठन गर्ने।
यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि हालसम्म 1213 जना उम्मेद्वारले मात्रै बैंक खाता खोलेको निर्वाचन आयोगले जनाएको छ। उम्मेदवारी दर्ता गराएका 3406 प्रत्यक्ष उम्मेद्वारमध्ये हालसम्म 1213 जनाले मात्रै बैंक खाता खोलेको आयोगको भनाइ छ। निर्वाचनमा भाग लिएका 68 दलमध्ये 9 दलले मात्रै खाता खोलेका छन्। आजसम्म खाता खोल्ने दलहरूमा नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्त नेपाली कम्युनिष्ट पार्टी नेकपा, नेपालका लागि नेपाली पार्टी, जनता समाजवादी पार्टी जसपा, संयुक्त नागरिक पार्टी, मितेरी पार्टी र नेपाल जनता संरक्षण पार्टी रहेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। प्रेस काउन्सिल नेपालले पत्रकार तथा सञ्चारकर्मीलाई पेसागत आचार संहिता कडाइका साथ पालना गर्न अपील गरेको छ। काउन्सिलले आज जारी गरेको सूचनामा निर्वाचन जस्तो संवेदनशील समयमा सामाजिक सञ्जाल मार्फत कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसार नगर्न, मत दिन आह्वान नगर्न तथा एकपक्षीय सामग्री पोस्ट, सेयर वा प्रतिक्रिया नजनाउन आग्रह गरेको हो। आचार संहिता विपरीत गतिविधि बढ्दै गएको प्रति काउन्सिलले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सामाजिक सञ्जालमा पत्रकारका गतिविधि समेत निगरानीमा रहेको स्पष्ट पारेको छ। सीआईएनसँग कुरा गर्दै काउन्सिलका सहप्रवक्ता रामशरण बोहरा।
पत्रकार आचार संहिताको दफा 14 मा चाहिँ पत्रकार तथा सञ्चार माध्यमका सामाजिक सञ्जालबाट को सम्प्रेषित सामग्रीको पनि प्रवृत्तिगत अध्ययन गर्न सक्ने भन्ने छ। हामीले प्रवृत्तिगत अध्ययन गर्दाखेरि चाहिँ कतिपय पत्रकारका सामाजिक सञ्जालबाट, सञ्चारकर्मीका सामाजिक सञ्जालबाट कुनै दल विशेषको मत आह्वान गर्ने, दल विशेषको प्रचार प्रसारमा संलग्न हुने, यसलाई भोट दिउँ भन्ने र निरन्तर रूपमा चाहिँ कुनै दल विशेषको मात्रै सामग्रीलाई चाहिँ राखेर मत आह्वानको शैलीमा, भनौँ न मत माग्ने शैलीमा, प्रचार प्रसारको शैलीमा सामग्री सम्प्रेषण भएको विषयमा ध्यानाकर्षण भएको हो। हाम्रो अनुगमनमा केही चाहिँ सामग्रीहरू त्यस्ता देखिया छन्। यसलाई चाहिँ यस्तो कार्य गर्न हुँदैन, पेसागत आचरणमा रहेर काम गर्नुपर्छ, खास गरी तटस्थ हुनुपर्छ सञ्चार पत्रकारिता जगत भन्ने सन्दर्भमा हामीले यो विज्ञप्ति जारी गरेका हौँ।
काउन्सिलका अनुसार केही उजुरीका आधारमा सम्बन्धित निकायसँग समन्वय गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको छ भने आचार संहिता उल्लङ्घन पुष्टि भए कारवाही गरिने चेतावनी पनि दिइएको छ। गुल्मीमा प्रतिनिधि सभा चुनावमा जिल्लाका 145वटै मतदान केन्द्रमा स्वास्थ्य कर्मी र आवश्यक औषधि सहितको हेल्प डेस्क राखिने भएको छ। यसपटक मतदाताको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखेर यस्तो व्यवस्था गर्न लागि प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभएको सामुदायिक रेडियोहरूले खबर पठाएका छन्।